हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। आज म ससुरालीमा आएको छु। ससुरालीमा विशेष गरी आज मम्मीको बर्थडे र आज भगवान् बुद्ध पनि जन्मिनु भएको आज शुभ दिनको अवसरमा मम्मीलाई एकदमै जन्मदिनको एकदमै अपार शुभकामना। आज मेरो सम्पूर्ण ससुरालीवासीसँग बसेर मम्मीको बर्थडे सेलिब्रेसन गर्न गइरहेका छौँ। आज एकदमै जसको बर्थडे परेको छ सबैलाई शुभकामना। आज चाहिँ हामी चाहिँ ससुरालीमा टक्क केक काटेर आज खुसियाली बाँड्दैछौँ। मम्मी तपाईँलाई शुभकामना जन्मदिनको। र विशेष गरी मम्मीलाई उधारै भए पनि आमा खुवाउने के अरे आमाको मुख हेर्ने दिन र जन्मदिनको चाहिँ हाम्रो दुईटा तर्फबाट शुभकामना र यो सानो कोसेली।
Thank you.
ल बाबाले टिको लगाइदिनु
त्यो उसलाई फुच्चीलाई
आन्टीहरूलाई हिजो दियौँ होइन, अब आज बर्थडे चाहिँ परेन क्या, त्यो भएर आन्टी होइन दिइसक्यो।
सानो मान्छेलाई
सानो मान्छेलाई लाउनु पर्छ।
रिजनको सासले भेटो त।
ल आज चाहिँ हामी रमाइलो सबैजना भेला भइरहेको छ। सर क्यामेरा प्यानिङ गरिदियो ल।
लाउनु यो गर्नु।
के सानीलाई पर्दैन।
नानीलाई
मम्मी
पर्दैन भने
मम्मी
हेलो।
अब उ गर न।
Thank you बाबु, thank you.
र विशेष गरी चाहिँ आज एकदम रमाइलो भइरहेछ होइन, यहाँ सबैजना आउनु भएको छ। अब केक काट्ने कार्यक्रमलाई चाहिँ हामीले अगाडि लाँदैछौँ। नमस्ते नमस्ते है सब दाइ, नमस्ते। अब हामी त केक काट्ने कार्यक्रममा छौँ।
ल
ल मम्मी केक काट्छौँ ल है। बस्नु बाबा, बस्नु ल, यहाँ बस्नु त। ल यसलाई म बालिदिन्छु सर, यसलाई चाहिँ धुप समाउनु पर्छ है मम्मी, यो समाउनु त।
रातो टिको, यो टिको तपाईँले नि लगाएको भए हुन्थ्यो नि।
लगाइसक्यो, बिहानै लगाएँ।
Happy birthday to you, happy birthday to you, happy birthday dear mommy, happy birthday to you, happy birthday to you, happy birthday to you.
एकदमै हाम्रो अर्ग्यानिक तरिकाको बर्थडे भइरहेछ। अब केक काटेर
नानी केमा नानी?
अब यो छ प्लेट बना होइन अङ्कल, अर्ग्यानिक प्लेट छ हाम्रो।
रमाइलो लाग्यो नि।
ल बाबा के भन्नुहुन्छ मम्मीलाई?
डल्ली।
यो हाम्रो प्लेट आइसक्यो अर्ग्यानिक होइन। के भन्नु छ फेरि भन्नुभयो, भन्नु भनिसक्यो हो। पहिला हामीले सुन्नु पर्यो नि त भने।
अहिले तपाईँहरू
मम्मीले के भन्नुहुन्छ?
भने मैले सुनिनँ है, मैले त सुनिनँ।
बाबा फेरि भनिदिनु।
उसले के भन्ने ल हजुरले के?
मम्मीलाई जन्मदिनको धेरै धेरै शुभकामना, धेरै माया। अब के भन्नु यो?
हजुर के भन्नुहुन्छ?
नमस्ते मामु, नमस्ते नमस्ते नमस्ते। ह्याप्पी बर्थडे टु you. जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ यस्तै हाँसेको देख्न पाऊँ मामु। I love you.
ल कोही सबैजना शुभकामना दिन कोही?
धेरै धेरै शुभकामना।
भाउजूलाई जन्मदिनको शुभकामना।
ल
जन्मदिनको धेरै धेरै शुभकामना।
ल मम्मीहरू
जन्मदिनको धेरै धेरै शुभकामना है।
अप्ठ्यारो अप्ठ्यारो नगर, अप्ठ्यारो।
दिदीलाई।
दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
अब तिमी चाहिँ गोमा दिदीको भन न, गोमा दिदीलाई भन।
ठिक छ, शुभकामना ठिक छ होइन। अप्ठ्यारो ठाउँमा नपार न भाइ बहिनीलाई। भाइ
भन्देऊ मम्मीलाई, भन्देऊ गोमा मम्मीलाई ह्याप्पी बर्थडे।
गोमा आमालाई,
गोमा आमालाई भन्देऊ न।
भन सानी,
ल ठिक छ। दाइ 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 दाइ
Happy birthday mummy.
Okay thank you uncle. यता अङ्कलले
रिजन खोइ
ह्याप्पी बर्थडे भाउजू।
Happy birthday aunty.
खोइ ठुलो मम्मी खोइ त?
रिजन बोल्छ।
ह्याप्पी बर्थडे ठुलो मम्मी त्यही हो।
चिप्लेको छ। ल ठिक छ ठिक छ। होइन यस्तो हुन्छ अलिकति अब बानी नपरेको कसो अब यहाँ भाइ बहिनीहरू। ओके सबैजनालाई thank you. जसले मम्मीको आज शुभकामना पोस्ट गर्नुभयो अथवा प्रत्यक्ष फोन अथवा के के दाई भाउजू कता कता।
माइतीबाट फोन आयो होइन, सबैबाट आयो, सबैबाट। अब आमालाई के भन्नुहुन्छ? आमालाई तपाईँलाई जन्म दिने आमालाई यहाँ केही भन्न मन लाग्छ भने दुई चार शब्द राख्नु होला।
आमाले जन्म दिएर त हामी अहिलेसम्म भएर राम्रो भइरहेको होइन। आमालाई, आमाको नि बुवाको नि विशेष 100 वर्ष आयु होस्, सधैँ दिन राम्रो होस्, छोरी रोएको देख्न नपरोस्, सधैँ दिन राम्रो हँसाइलो देख्न पाउनुहोस्।
यता भने कि मलाई भने कि भने ए आमाले यति त ज्वाइँलाई भन्ने हो होइन, यतापट्टि भन्दा यताको ज्वाइँलाई भन्नु पर्यो। म पनि फर्किनु भएको छ, छोरी छ नरुनु परोस् भन्नुभएको छ। ठिक छ, समग्रमा यो हाँसो खेलो मजा जे भए पनि आज चाहिँ यसरी विशेष गरी मैले पनि पहिलोचोटि अस्ति नै बुवा मम्मी सबैको मनाउन पाइरहेको छैन, बिस्तारै पालो पालो सबैको मनाउन पाइएला भन्ने छ। र हामी चाहिँ आज विशेष गरी बुद्ध जयन्ती र आज पूर्णिमाको दिन छ, एकदमै शुभ दिन छ। मम्मीलाई एकदम फेरि पनि जन्मदिनको अपार शुभकामना, सधैँ हाँसी खुसी, सधैँ उमङ्ग, सोचेको राम्रो पुरा होस् सबै कामहरू भन्न चाहन्छु। र अब यति भन्दै आज हामीले केकलाई चाहिँ यसरी ह्याप्पी बर्थडेलाई यसरी खिचेर कान्छी केक चाहिँ हाम्रो रिजनको चोइस है, यो चाहिँ रिजनको चोइसमा लिएर आएको छौँ। अब केकलाई चाहिँ शुभारम्भ गरिन्छ। यति भन्दै अब लगभग हाम्रो यस्तै यस्तै छ होइन, यो सम्झना स्वरूप भिडियो छ। मम्मी यति काट्नु। 81 सालमा चाहिँ हामीले भिडियोमा यसरी कैद गरेका छौँ। टक्क काट्नुहोस्।
मेरो mobile.
Happy birthday
to you, happy birthday to you. बाबा सिकाइदिनु, बाबाले सिकाउनु मिल्यो।
ल ल ल ल ल, ह्याप्पी बर्थडे टु you रे। यता देखाइदेऊ न।
Happy birthday to you. यसरी मामाहरूले पनि अहिले फोन आउने कार्य भइरहेछ होइन।
अहिले त्यति अहिले।
ल मम्मी यसलाई उ गर्नु न। बाबा बाबा बाबा, ल बाबालाई, ल बाबालाई खुवाएर उ गर्नु।
यसो हातैले झिकेर खुवाइदियो भइहाल्यो थोरै।
यो झिक न झिक, जान्दैन।
गरिदिनु, झिक्नु न, झिक्नु मिल्यो, बाबाले सहयोग गर्नु न, केही छैन।
मामाले के के भन्नुभयो?
आफ्नो दाहिने हातले आउँदैन काम गर्न, अनिखेरि
पढाइ गएको छ।
यसलाई तान्नु त।
पढाइ भए कहाँ पुग्नुहुन्थ्यो?
मेरो दिदी नि पढ्या भए कहाँ पुग्नुहुन्थ्यो?
उ गर्नु।
ल मम्मी बाबालाई खुवाइदिनु। यो चाहिँ किन लगाइदियो भने यसो राति भोक लाग्यो भने खाना हुन्छ। अहिले बाँडेको चाहिँ छुट्टै होइन, यो चलन त्यस्तो होला क्या।
खुवाइदिनु न, खुवाइ त खुवाइदिए।
बाबालाई नि खुवाउनु,
बाबालाई नि त्यसै
बाबाले मागेर त्यसै लगाइदिनु नि त।
लगाइदिएर मात्र हुँदैन, बाबाले खुवाइदिनु त।
खुवाइदिनु पर्यो।
खोइ चम्चा भइदिए चाहिँ सजिलो हुन्थ्यो नि होइन।
मम्मीलाई खुवाइदिए खोइ।
मम्मीलाई खुवाउनु पर्यो नि त, अब आफू मात्र खाने। यसरी त बिहेमा पनि खुवाउनु भएको थिएन होला। आज बिहेको सट्टा नि स्वादले अलिअलि काट्नु, अब सबैलाई बाँड्ने। यसरी मम्मीले ल मै काट्दिन्छु, कान्छी आऊ, तिमी काट्नु।
मम्मीले जान्नुहुन्न कसले काट्ने?
गर।
म अलिकति सहयोग गरिदिन्छु। यस्तै छ हाम्रो रमाइलो है। मेरो ससुरालीको अर्ग्यानिक। अब सानो मान्छे, अब सानो मान्छेलाई, सबसे सानो मान्छे यता आऊ छोरी, छोरी यता आऊ।
उता जाऊ।
छोरीलाई, छोरी हजुरलाई अहिले पछि पनि दिन्छु ल, यो नि खाँदै गर ल। सानो मान्छे, तिम्रो नाम के भन त?
यति भए पुग्छ।
अँ, अहिले ठुलो सरले भनिदेऊ।
कसको बर्थडे आज?
हस् बाबु, हस् हस्।
पुष्पलता हो। कसको बर्थडे? बर्थडे कसको आज?
कसको बर्थडे?
भन न।
भन न, किन लजायो?
गोमा आमाको भन न।
क्यामेरा अफ भइसक्यो।
ल आमाले खुवाइदिनु उसलाई, यसो दिनु त छोरीलाई।
नातिनी।
कुन मन पर्ने हो?
छोरीलाई यो माथि पनि हो, यो पनि हो। कुन चाहिँ मनपर्छ तिमीलाई भन?
चक्लेट पनि होला एउटा।
ओके ल तान। अर्को कुन? अर्को कुन?
तँ नि पोखली अहिले पखाउनु।
अर्को चाहिँ फेरि रिजनले नि आश गरेर है, रिजन अर्को सानो सानो मान्छे छ यहाँ। अर्को आशुतोष आऊ यहाँ।
उसलाई त्यति भए पुग्छ, धेरै चाहिँदैन फेरि।
पालै पालो सानोबाट खुवाउने हो यो त। आशुतोष कुन चाहिँ मनपर्छ तिमीलाई ल भन। रिजनलाई तिमीलाई भाग लाउने हो यो त।
ल यिनीहरूलाई एउटा एउटा ल यो। ल
यो पनि खान्छ भाइले। ल आऊ रिजन अब।
रिजनको पालो।
तिमी बस आऊ सानो।
म काट्दिउँ त।
आऊ त।
भिनाजु न भिनाजु।
होइन, आऊ सानो। रिजन तिमीलाई कुन मन पर्यो भन, तिम्रो चोइसमा हो नि यो त।
आऊ आऊ आऊ।
आऊ।
ओके, हामी आजको यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। आज 81 सालमा चाहिँ बर्थडे एकदमै ससुरालीमा भव्य तरिकाले मनाइयो। जसको बर्थडे छ, जसलाई दिन पाएको थिइनँ, यहीँबाट एकमुष्ट रूपमा शुभकामना भन्दै भिडियोबाट बिदा हुन्छु। Thank you, love you all.
Bye bye नानी ल।